हेलो फ्रेन्ड्स, किङ्स गार्डन सिलगढीमा यहाँहरू सबैलाई फेरि पनि स्वागत छ। र आजको यस भिडियोमा म तपाईहरुसँग मेरो आजको फेरि पनि नयाँ नयाँ प्लान्टहरूको कलेक्सन जो मैले कालिम्पोङबाट लिएर आएको छु तिनीहरूको भिडियो तपाईहरुसँग म सेयर गर्दैछु। र अनबक्सिङ त अघि भइसक्यो, यहाँनिर हेर्नुहोस् तपाईहरुले, यो सबै मैले अप्ठ्यारो हुन्छ भिडियो गर्दै खोल्नु, अनि पहिल्यै मैले अनबक्सिङ गरेँ। यो झोलाहरू यहाँ छ, यिनीहरू सबैलाई मैले आज खोलिसकेपछि चाहिँ तपाईहरुसँग देखाउँ भनेर, किनभने खोल्दै गरेको भिडियो बनाउँदा एकदमै असुविधा हुँदैछ र मैले पहिलादेखि नै खोलिदिएँ। र मैले आज श्री कालिम्पोङ बिहिबारे हाटबाट यतिवटा प्लान्ट्सहरू लिएर आएको छु। अनि मैले एउटा 3 माइलको नर्सरीमा पनि दुई ठाउँबाट चाहिँ मैले एकदम दामी दामी रेयर प्लान्ट्सहरूको कलेक्सन गरेर भर्खर आइपुगेको म। अनि आएर चाहिँ मैले यिनीहरूलाई अहिले जस्ट खोलिसकेँ र तपाईहरुलाई म एक एक गर्दै देखाउनेछु मैले आज लिएकोहरू। यो कतिवटा चाहिँ यो मेरो यो चाहिँ मेरो यो मेरो दोकान हो, मेरो सप गार्डनिङ जोन। अनि यताभित्र छ मेरो पटहरू पाउने ठाउँ चाहिँ यो हो। र सधैँ चाहिँ म घरमा लान्थेँ, मेरो जति पनि मैले लिएको कालिम्पोङबाट लिएकोहरू चाहिँ म घरमा लान्थेँ। आज चाहिँ मैले दोकानमा नै खोलेको छु र कतिवटा चाहिँ म डाइरेक्टली यहाँ सेलको निम्ति यहाँ राख्नेछु अनि कतिवटा चाहिँ म घर लानेछु। र अब तपाईँहरूलाई म देखाउँछु एक एक गर्दै मैले आज लिएको सामानहरूमा। र यो साइडबाट देखाउनु पर्यो, यो कतिवटा अघि अलरेडी मिलाइसकेको रहेछ। र म यो सानोदेखि आज चाहिँ सुरु गर्नेछु। र मैले यो सानो सानो यो इङ्ग्लिस आइभी लिएको छु सानो सानो पटमा। आजको यो मेरो कलेक्सनमा यो इङ्ग्लिस आइभी भयो। अनि यो मोन्स्टेरा ब्रोकन हार्ट छ यहाँनिर, योहरू पनि लिएर आएको आज। यिनीहरू चाहिँ मैले डाइरेक्ट यो मेरो दोकानमै राखिदिएको छु, यिनीहरू डाइरेक्ट सेलको लागि मसँग छ। यसको अरू पनि घरमा मसँग अलिक राम्रो प्लान्ट्सहरू मैले पहिल्यै राखेको छु मदरको लागि। यिनीहरू सानो सानो चाहिँ मैले यो 3 माइलको एउटा नर्सरीबाट लिएर आएको सेलमा। अनि मैले लिएको छु यो एलोकेसिया माइक्रोराइजा पनि लिएको छु 5वटा, एउटा दुईवटा तिनवटा चार पाँचवटा छ। राम्रो भेरिएसन छ पत्ताहरू पनि, अनि मैले लिएर आएको छु। यिनीहरू चाहिँ म घर लगेर यसलाई लगेर जानेछु, किनभने यो चाहिँ ठुल्ठुलो मसँग रेडी भएको छ घरमा, तिनीहरू म ल्याउँछु। अनि यिनीहरूको सानो साइज छ, अलिक महिना राखेर एकदम यसको मजाले ग्रोथ भएपछि यसको भेरिएसन मजाले आएर ठुलो ठुलो पत्ता निस्केपछि म यहाँ यिनीहरूलाई बेच्नु ल्याउनेछु। र अहिले चाहिँ मेरो लास्ट इयरकोहरू तयार भइरहेको छ, अब केही महिनामा तिनीहरू म यहाँनिर दोकानमा ल्याउनेछु। यो 5वटा भयो एलोकेसिया माइक्रोराइजा। अनि यो भयो मैले दुईवटा सिङ्गोनियम लिएको छु। यो चाहिँ मिल्क कन्फेटी के के भन्छ यसलाई, मलाई एक्ज्याक्टली थाहा भएन, यो सिङ्गोनियम ए हेर्नुहोस्। अनि यो छ मोहितो, सिङ्गोनियम मोहितो, यो दुईवटा सिङ्गोनियम। अनि अब चाहिँ यो साइडतिर छ, गाडीको एकदमै आवाज बेसी छ यहाँ मेरो दोकानमा रोडको साइडमा भएको कारणले गर्दा। अनि आज चाहिँ मैले एकदमै चटक्क परेको मोन्स्टेरा पनि लिएर आएको छु, सानो परेको एकदम क्युट छ। यो चाहिँ म दोकानमा नै राखिदिनेछु यसलाई, किनभने यो चाहिँ मेरो घरमा धेरैवटा नै मैले राखिसकेको छु। र यो चाहिँ सानो एकदमै बोक्नुमा सुविस्ता देखेर मैले लिएर आएको छु, यहाँ धेरैले सोधिरहेको छ। यसलाई चाहिँ म राखिदिनेछु, यो मोन्स्टेरा बोर्सिजियाना एल्बो। यो भयो आजको सपिङमा। अनि मैले नयाँ भेराइटीको मेरो लागि कमसेकम नयाँ हो, मेरोमा थिएन, यो स्नेक प्लान्टहरू पनि कतिवटा ल्याएको छु। हेर्नु यो त एकदम टेढामेढा भएछ, यो गाडीमा एकदमै धेरैवटा झोला बोक्नु असुविधा हुन्छ। अनि यसरी गाडीमा ट्राभल गर्दा चाहिँ यस्तो भएर ड्यामेज हुन्छ। यो पनि भाँचे छ, अनि यो पनि भाँचे छ। यो यिनीहरू चाहिँ म अहिले सेलमा राख्ने छैन, यिनीहरूलाई म घरमा लगेर घरमा यिनीहरूलाई एज अ मदर प्लान्ट म यसलाई ग्रो गर्नेछु। अनि मसँग छ विटनी, मैले 3 4 5वटा यहाँ दुईवटा छ। अनि यहाँनिर स्नेक प्लान्ट सेन्सेभेरिया विटनी पनि 5वटा छ। यिनीहरूलाई पनि म यिनीहरू यो मदरबाट सेपरेट गरेर तयारी गरेर चाहिँ सेलको निम्ति यहाँनिर लिएर आउनेछु। अहिले चाहिँ म यिनीहरूलाई घरमा लानेछु। अनि मैले कतिवटा अहिले विशेष गरी क्यालेडियम एलोकेसियाहरूको अनि सिङ्गोनियमको कलेक्सन गरेको छु। यो क्यालेडियम छ, यसको मलाई नाम थाहा भएन, यो यसको आइडी एक्ज्याक्टली, तर मैले यसलाई मसँग अर्को पनि रातो छ, त्यो हो कि होइन भनेर लेखेको, यो अर्कै रहेछ। यो पनि म यसलाई पनि मल्टिप्लाई गर्नु राख्नेछु। अनि मैले यो तिनवटा एउटा भ्लगरको एजे भ्लग कालिम्पोङबाट उसकोबाट लिएर आएको थिएँ।
यो मिनी मोन्स्टेरा एउटा भयो। अनि यो भयो सिङ्गोनियम च्यापेन्से, यो पनि राम्रो छ, यसको पत्ताहरू एकदम कडा हुन्छ, मोटा। यो र यो सिङ्गोनियम एल्बो हेर्नुहोस्, म्याच्योर्ड सिङ्गोनियम, म्याच्योर्ड भएपछि सिङ्गोनियमको फर्म यो हुन्छ। हेर्नुहोस् एल्बोमा यो सुरुमा एउटा एक पत्ता निस्किन्छ, अनि यसरी ठुलो भएपछि हेर्नुहोस् यसको एकदम पत्ता ठुलो ठुलो सिङ्गोनियम यस्तो हुन्छ। अनि यसको हेर्नुहोस्, यसको स्टेम पनि यो हेर्नुहोस् मोन्स्टेराको जस्तै छ। तपाईँलाई म देखाउँछु, हेर्नुहोस् भेरिगेटेड मोन्स्टेरा जस्तै छ, एकदम ठुलो स्टिक छ। र यो सिङ्गोनियम भयो। अनि आज फेरि पनि मैले अर्को एउटा एलोकेसिया मिकी माउस ल्याएको छु। मैले लास्ट टाइम 5वटा ल्याएको थिएँ, आज चाहिँ एउटै मात्रै मैले ल्याएँ र अरूहरू पनि थियो। एकदम धेरै प्राइस थियो। मैले एकजना आन्टीकोबाट लिएर आएँ, अरूले चाहिँ एकदमै यसलाई 600, कसैले कसैले 350 भनिरहेको थियो। अनि मैले यो एउटै मात्रै लिएर आएको छु। अस्ति लास्ट विक मैले 5वटा ल्याएको छु, त्यो चाहिँ मेरो घरमा छ। अनि मसँग रहेको एउटा यो फिलोडेन्ड्रोन छ। यो फिलोडेन्ड्रोनको कुन चाहिँ भेराइटी हो, एकदमै सुन्दर रहेछ। यो र मोन्स्टेरा चाहिँ मैले एउटै सेलरकोबाट लिएर आएको। हेर्नुहोस् यसको पत्ता एकदम लामो लामो छ, एकदम सुन्दर लाग्यो मलाई हेर्दा। यसलाई चाहिँ म अब घरमा लगेर एकदम ठुलो पटमा 10 इन्चको प्लास्टिकको कालो पटमा लगाइदिनेछु। एयरवेट्स पटिङ मिक्स बनाएर चाहिँ मैले हालिदिनेछु। अनि पछिबाट यसको म कटिङ ग्रो गरेर मेरो दोकानमा यसलाई एभाइलेबल गराउनेछु। अनि यो ह्याङ्गिङ एन्थोरियम भन्नुहुँदै थियो, मलाई थाहा भएन यो कस्तो हुन्छ, तर पत्ताहरू एकदमै लामो लामो साँच्चै ह्याङ्गिङ पटमा राम्रो देख्ने रहेछ। यो पनि मैले दुईवटा लिएर आएको छु, दुइटै थियो। अनि त्यो आन्टीकोबाट चाहिँ यो दुईवटा र यो एलोकेसिया ज्याक्लिन चाहिँ मैले चारवटा लिएर आएको थिएँ, चारैवटा थियो। त्यो चारैवटा मैले बुक गरेर लिएर आएँ। अस्ति मैले सिलगढीको गोर्खे हाटमा मैले यो मिस गरेको थिएँ, धेरै भएर अलिकति बोक्नु असुविधा भएर चाहिँ लिएको थिइनँ। अनि लास्ट सन्डे जाँदा मैले यो पाइनँ, एकै पिस थिएछ। र आज मैले चारवटा पाएको, चारैवटा लिएर आएको छु। यिनीहरूलाई म मल्टिप्लाई गर्नेछु। र यो अर्को छ सिङ्गोनियम ब्ल्याक भेलभेट हो कि के हो, यसको मलाई थाहा नाम छैन। यो चाहिँ मसँग धेरै थियो पहिला घरमा मेरो नर्सरी हुँदा, अहिले चाहिँ मैले सबै सेल गरिपठाएँ, अहिले मसँग छैन। र फेरि एउटा लिएर आएको छु, यसलाई म फेरि मल्टिप्लाई गर्नेछु। यसको पनि पत्ता म्याच्योर भएपछि यो एल्बो जस्तो छ, यो खालको तिनवटामा आउँछ। जब म्याच्योर भएपछि यसरी हाँसको खुट्टा जस्तो यिनीहरू यस्तो भएर हुन्छ। यो सिङ्गोनियमहरू चाहिँ म्याच्योर फर्म भएपछि एकदम राम्रो देख्छ। र यो त विटनी हो, अघि मैले देखाएँ, यो 5वटा मैले लिएर आएँ। अनि यो छ, यसको मलाई अलिकति नाम आइडी थाहा भएन, यो सेन्सेभेरिया स्नेक प्लान्टकै यसको नाम के हो थाहा छैन अलिकति। मसँग यसको एउटा छ मदर प्लान्ट, र मैले एउटा थियो, मैले अस्ति नै सेल गरी पठाएँ। अनि एउटा मात्रै थियो, यसमा पनि दुईवटा बच्चाहरू रहेछ। यो बच्चाहरूलाई सेपरेट गरेर यो दुईवटा चाहिँ म मदर राख्छु घरमा पनि चाहिँ योभन्दा अलिक ठुलो साइजको छ र पछिदेखि एकदमै म धेरै बनाउनेछु। यो दुईवटा चाहिँ अब रेडी हुनेछ 1-2 महिनामा, पछि म सेल गर्नेछु। अनि यो चाहिँ छ नयाँ, मैले नयाँ लिएर आएको छु यो रेमन्ड भाइकोबाट। यो एकदम नयाँ लाग्यो मलाई, यसको अब कति लाग्छ यसको बच्चाहरू आउनु। र आजको मोटामोटी सपिङ चाहिँ यो हो। अनि यो मेरो एलोकेसिया फ्राइडेक लास्ट विक, अर्को अस्तिको हप्ता पनि, लास्ट विक त म गइनँ, बिफोर लास्ट विक पनि मैले एउटा लिएर आएको थिएँ। त्यो चाहिँ एकदम ठुलो राम्रो गमलामा थियो, अनि मैले त्यति बेला चाहिँ अलिकति सस्तो पनि पाएको थिएँ। तर आज यो सानोमा छ, महँगो भयो, एकदम महँगो पाएको मैले यो एलोकेसिया फ्राइडेक। यो पनि अहिले सेलमा छैन, मसँग दुईवटा भयो, यो दुइटै म प्रोपागेसनको निम्ति राख्नेछु। अनि यो दुईवटा अलिक ठुलो एलोकेसिया माइक्रोराइजा मैले लिएँ, यिनीहरू पनि बेच्नुको लागि रेडी भएको छैन। यसको एकदम फर्म राम्रो आएको छैन, यसलाई ठुलै बनाएर बेच्यो भने मात्रै यसको सुन्दरता देख्छ। यो सबै महिनालाई अबको 2-3 महिनामा चाहिँ एकदम बेच्ने लायक हुन्छ यिनीहरू धेरै प्राइसमा। अनि यो क्यालेडियम छ, एकदम ब्युटी छ यो क्यालेडियम। यो क्यालेडियमहरूको चाहिँ मलाई त्यति अहिलेसम्म आइडिया आएको छैन यसको आइडी। अनि यो पनि क्यालेडियम नै हो, थाहै भन्नुहुँदै थियो के हो यसको आइडी हेऱ्यो भने यो ठुलो ठुलो पत्ता छ यो। यसको चाहिँ मैले धेरैवटा कलेक्सन गरिसकेको छु। र लास्ट वान चाहिँ मेरो यो आज मैले एकदमै धेरै एक्सपेन्सिभमा किनेको चाहिँ यो हो। एकै पिस थियो, नल्याउनु पनि पछि अब फेरि जानु पाउँदैन भनेर मैले यसलाई लिएर आएको छु। यो चाहिँ मैले एकै पिस सानो, एकदम सानो छ, दुई पत्ताको मात्रै छ। र यो मैले अलिकति सबैभन्दा साइज हेरी चाहिँ यो सबैभन्दा एक्सपेन्सिभ परेको छ। र आजको सपिङ चाहिँ मेरो यति हो। अनि मैले एडिसनल यो जाँदाखेरि मैले एउटा जङ्गलबाट यो पनि है, त्यहाँनिर बस रोकेको थिएँ, त्यहाँ यो सायद यो मन्सेरा, यो चाहिँ डेलोसियस होला, एकदम ठुलो ठुलो पत्ता भएको, मैले यसलाई लिएर आएको छु। यसलाई पनि म रोपिदिनेछु। र आज चाहिँ मैले बिहिबारे हाट र कालिम्पोङको एउटा नर्सरीबाट यतिवटा प्लान्ट चाहिँ लिएर आएको छु। र कतिवटा चाहिँ मेरो दोकानमा एभाइलेबल हुनेछ, कति चाहिँ म पछाडि यसलाई प्रोपागेसन गर्नुको निम्ति मैले लिएर आएको छु। र भिडियो मन पऱ्यो भने सबैजनाले तपाईँहरूले लाइक गर्नु नभुल्नुहोला।